राज्यले समावेशी शिक्षा सुनिश्चित गरे पनि 70,000 अपाङ्गता भएका बालबालिका विद्यालयभन्दा बाहिर, कार्यान्वयन पक्ष फितलो भएको विज्ञको ठहर। छ वटा सहकारीको 2 अर्ब 58 करोड अपचलन गरेको आरोप लागेका जीबी राईको राहदानी रोक्का। रास्वपा सभापति रवि लामिछानेमाथि अनुसन्धान गर्न थप 4 दिनको म्याद। सत्ता राजनीति र आरोप प्रत्यारोपमा लाग्दा राष्ट्रिय मुद्दामा संवाद र छलफल नै हुन छाड्यो। बीआरआई फ्रेमवर्कमा दलहरुभित्रै फरक फरक धारणा, सम्झौताबारे सरकारले प्रष्ट पार्नुपर्ने। विद्रोही सेनाको कब्जापछि देश छाडेर भागेका सिरियाली राष्ट्रपति असद रुसको शरणमा, सिरिया स्वतन्त्र भएको विद्रोही नेता जोलानीको भनाई। र इङ्ग्लिस प्रिमियर लिगमा टोटनहाम विरुद्ध चेल्सीको 4-3 गोल अन्तरको प्रभावशाली जित। बर्नमथले इप्सविच टाउनलाई 2-1 ले हरायो। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। आज भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस। भ्रष्टाचार नियन्त्रणका लागि गरिएका प्रयासहरू परिणाममुखी हुन नसक्दा नेपालमा सुशासनको अवस्था थप चुनौतीपूर्ण देखिएको छ। ट्रान्सप्यारेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको सन् 2023 को भ्रष्टाचार अनुभूति सूचकाङ्क करप्सन पर्सेप्सन इन्डेक्समा नेपाल भ्रष्टाचार व्याप्त मुलुकहरूको सूचीमा छ। सीपीआईमा नेपाल 35 अङ्कसहित 108औं स्थानमा छ। 50 भन्दा तल अङ्क हुनुलाई भ्रष्टाचार व्याप्त रहेको मुलुकका रूपमा बुझिन्छ। भ्रष्टाचार नियन्त्रणमा सरकार असफल देखिनु, कमजोर न्याय प्रणाली लगायत कारणलाई नेपालको कमजोरीका रूपमा ट्रान्सप्यारेन्सी इन्टरनेसनलले औल्याएको छ। 16औं पञ्चवर्षीय योजना सुशासन, सामाजिक न्याय र समृद्धिमा केन्द्रित छ। आवधिक योजनाले भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क आर्थिक वर्ष 2085-86 सम्ममा 43 पुर्याउने लक्ष्य राखेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 34औं वार्षिक प्रतिवेदन अनुसार गत आर्थिक वर्षमा मात्र भ्रष्टाचारका 26,918 उजुरी दर्ता भएका थिए। स्थानीय सरकार विरुद्ध सबैभन्दा धेरै 19,106 उजुरी परेको देखिन्छ। त्यस्तै प्रदेश सरकार र मातहत निकायका विरुद्ध 4,457 र संघ सरकार तथा मातहत निकायका विरुद्ध 12,623 वटा उजुरी परेका छन्। महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदन अनुसार सरकारी कार्यालय, संगठित संस्था तथा अन्य संस्था, समिति, प्रदेश निकाय र स्थानीय तहहरूको हालसम्म बेरुजु 11 खर्ब 83 अर्ब रुपैयाँ नाघेको छ। आर्थिक वर्ष 2079-80 मात्रै 2 खर्ब 36 अर्ब 55 करोड 51 लाख बेरुजु थपिएको छ। समावेशी शिक्षाको सुनिश्चित गरे पनि धेरैजसो अपाङ्गता भएकाहरूले विद्यालयमा पढ्न पाएका छैनन्। गरिबी, अशिक्षा लगायतका विविध कारणले विद्यालय उमेर समूहका करिब 70,000 भन्दा बढी बालबालिका अझै पनि शिक्षाबाट वञ्चित छन्। सरकारी नीति नियम अपाङ्गता र पिछडिएका बालबालिकाको पक्षमा रहे पनि कार्यान्वयन पक्ष भने फितलो छ।
सरकारले अपाङ्गता भएका बाल बालिकालाई उच्च शिक्षासम्म निशुल्क व्यवस्था गरेको छ। शिक्षा मन्त्रालयको तथ्याङ्क अनुसार करिब 70,000 अपाङ्गता भएका बाल बालिका शिक्षाको पहुँचमा रहेको देखाए पनि अझै उत्तिकै सङ्ख्यामा बाहिरै छन्। त्यसमध्ये पनि बौद्धिक अपाङ्गता, अटिजम र बहिरा लगायतलाई छुट्टै कक्षा कोठा अध्यापन विधिको आवश्यकता भए पनि बन्दोबस्त नहुँदा कतिपय पढ्न चाहेर पनि वञ्चित हुनु परिरहेको छ। सरकारले समावेशी शिक्षाको पहुँच सुनिश्चित गरे पनि त्यस्ता बाल बालिकालाई शिक्षाको मूलधारमा ल्याउनै सकेको छैन।
हुन त सरकारको भनौँ तथ्याङ्कलाई हामीले यसो ख्याल गर्दाखेरि लगभग 74-75 हजार बालबालिकाहरू होइन, अपाङ्गता भएका बालबालिकाहरू विद्यालयमा छन्, तर त्यति नै बालबालिकाहरू अझै पनि विद्यालय बाहिर छन्। मुख्यतः अब हामी परम्परागत रूपमा गरिबी होइन देखाउँदै आएका छौँ र गरिबी र अपाङ्गताको एकदम निकट सम्बन्ध छ होइन, एउटा त्यो नै हो।
अपाङ्गता भएकाहरू उच्च शिक्षामा कतिको पहुँच छ भने यकिन तथ्याङ्क नभए पनि त्रिभुवन विश्वविद्यालयमा 1000 जना शिक्षा लगायतका विषयमा अध्ययनरत छन्। समावेशी शिक्षाको लागि सरकारले मानव संसाधन, भौतिक पूर्वाधार, आर्थिक स्रोतको पर्याप्त मात्रामा व्यवस्था गर्न सकेको छैन। समावेशी शिक्षालाई अपेक्षाकृत रूपमा अगाडि बढ्न नसकिरहेको बेला त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र संकायले भने समावेशी शिक्षाबाट वञ्चित भएकाहरूको शिक्षामा पहुँच बढाउन पहिलो पटक अन्तर्राष्ट्रिय सेमिनार गरी बहस पैरवीको थालनी गरेको छ।
समावेशी शिक्षा अहिले चाहिँ एउटा जल्दो बल्दो रूपमा आएको इस्यु हो, यो मुद्दा पनि हो। त्यस कारणले यसलाई हामीले साउथ एसिया, दक्षिण एसियामा पनि हामीले यसलाई चाहिँ छलफल गर्नुपर्छ, यसको बारेमा डायलग गर्नुपर्छ। यसको एउटा मुख्य उद्देश्य त एउटा त अहिलेसम्म भएको अनुसन्धान, अहिलेसम्मको अध्ययन अनुसन्धानले देखाएको कुराहरू छलफल गर्ने र अर्को चाहिँ हामीले यो चाहिँ समावेशी शिक्षामा चाहिँ हामीले चाहिँ बहस अगाडि बढाउने।
त्यसो त समावेशी शिक्षामा नेपालले अवलम्बन गरेका नीति नियम दक्षिण एसियामै उल्लेख्य मानिन्छ। सरकारी नीति नियम अपाङ्गता र पिछडिएका बालबालिकाको पक्षमा रहे पनि कार्यान्वयन पक्ष भने फितलो छ।
इन्क्लुसिभमा चाहिँ हामीले एउटा शब्द चाहिँ लिएर आयौँ, तर वास्तवमा हाम्रो प्र्याक्टिस, हाम्रो व्यवहार त्यतातिर ल्याउन सकेका छैनौँ। हाम्रो सोच चाहिँ सँगसँगै सहकार्य गरेर जान सक्छ, सँगै बसेर जान सक्छ, धेरै विकल्पहरू धेरै दिएर सिकाउन सकिन्छ, सिकाइ हुन सक्छ भन्ने बुझाइमा चाहिँ हामी अझै पनि पुगिरहेका छैनौँ।
समावेशी शिक्षाको मुद्दा राजनीतिक दल र सरकारको प्राथमिकतामा छ, तर कार्यान्वयनमा न दल सजग छन् न सरकारले नै तदारुकता देखाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
विकासका योजना परियोजनामा अनुदान बाहेक कुनै पनि प्रकारको सहयोग स्वीकार गर्न नहुने नेपाली कांग्रेसको संस्थागत निर्णय र अडानका बीच प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको क्रममा भएको बीआरआई फ्रेमवर्कको सम्झौता अस्पष्ट भएको भन्दै कांग्रेसभित्र असन्तुष्टि चुलिएको छ। सरकारमा गएका नेताहरूले त्यसको बचाउ गरिरहँदाखेरि बाहिर भएका नेताहरूले भने असन्तुष्टि पोखिरहेका छन् र बाहिरका विज्ञहरूले पनि भनिरहेका छन् कि यति विवाद आइसकेपछि बीआरआईको फ्रेमवर्कमा जुन सम्झौता भएको भनिएको छ यो सरकारले सार्वजनिक गर्नुपर्छ। सत्तारूढ दल नेपाली कांग्रेस सुरुदेखि नै बीआरआई परियोजना अन्तर्गत ऋण लिन नहुने पक्षमा थियो। कुनै पनि देशसँग अनुदान स्वीकार्ने तर ऋण लिन नहुने अडान कांग्रेसको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा दुवै तरिकाको व्याख्या र अर्थ लाग्ने गरी बीआरआई फ्रेमवर्कको सम्झौता पत्रमा हस्ताक्षर भएको छ। यसैलाई लिएर नेपाली कांग्रेसका नेताहरू असन्तुष्ट देखिएका छन्। प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले यसलाई बुझाउने प्रयास गरे पनि कांग्रेसका नेताहरू सशङ्कित देखिन्छन्, जसले गर्दा यस्तो महत्त्वपूर्ण र गम्भीर विषयमा अनेक आशंका उत्पन्न भएका छन्, जसलाई सरकारले चिर्नुपर्ने देखिन्छ।
विकास आयोजनाहरूमा अनुदान बाहेक अन्य प्रकारको सहयोग लिन नहुने नेपाली कङ्ग्रेसको अडानका बीच भएको प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणका क्रममा भएको बीआरआई फ्रेमवर्क सम्झौतालाई लिएर अहिले काङ्ग्रेसभित्रै मतान्तर देखिएको छ। काङ्ग्रेसबाट सरकारमा रहेका मन्त्रीहरूले सम्झौता राष्ट्रको हितमै रहेको र काङ्ग्रेसको सहमतिकै आधारमा भएको स्पष्टीकरण दिइरहेका छन्।
चीनसँग बीआरआई सम्बन्धी केही थप सम्झौताहरू भएको छ। म आग्रह गर्न चाहन्छु, यो सम्झौता नेपाली काङ्ग्रेसको धारणा, नेपाली काङ्ग्रेसको सल्लाह र नेपाली काङ्ग्रेसको सहमति अनुसार भएको हुनाले यसमा अन्यथा सोच्न आवश्यक छैन भन्ने म आग्रह गर्न चाहन्छु।
परराष्ट्र मन्त्री आर्जु देउवाले त झन् बुझ्दै नबुझी टिप्पणी नगर्न भनेर आग्रह नै गर्नुभयो।
ऋण भनेको कुरा त जसले लिने उसले पो माग्ने हो, जसले दिने उसले लिए लिए त भन्दैन नि। सो यो चाहिँ अलिक बचपना कुरा हो जस्तो पनि लाग्यो। अलिकति अब एउटा यस्तो भन्नुपर्छ भन्ने कसैले भन्या भएर भनिरहने भन्ने पनि हुनसक्छ। सो यो कुरा चाहिँ होइन, ऋणको कुरा हामीले यो पालि उच्चारण गरे पनि छैनौँ र उहाँहरूले लिनै पर्छ पनि भन्नुभएको छैन। एडको कुरा चाहिँ हामीले गरेका छौँ र जति पनि प्रोजेक्टहरू हामीले भनेका छौँ त्यो चाहिँ सबै एडमा आउने भन्ने चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ भएको छ।
तर काङ्ग्रेसका कतिपय नेताले भने सम्झौताप्रति असन्तुष्टि जाहेर गरेका छन्।
यसमा एड भनेर आएको छ भन्ने हामीले यही परिचर्चा छ, आएको छ। अब त्यो एड भन्नाले अब अहिले अब त्यो लोनलाई पनि एड भनेर पनि व्याख्या गर्ने प्रचलन छ। अब त्यतातिर चाहिँ फेरि चाहिँ उन्मुख हुन थाल्यो भने यो परियोजना समझदारीमा त्यतातिर उन्मुख हुने कुरा चाहिँ हुन थाल्यो भने त्यो चाहिँ नेपालको लागि चाहिँ हितकर हुँदैन।
एमाले र काङ्ग्रेस बीचको वर्तमान सत्ता गठबन्धन निर्माण भएकै दिन बसेको नेपाली कङ्ग्रेसको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले अनुदान बाहेक ऋण स्वीकार नगर्ने निर्णय गरेको थियो। अहिले काङ्ग्रेसका कतिपय नेताहरूले पार्टीको त्यही निर्णय विपरीत सम्झौता भएको आशंका गरेका छन्। सरकारमा सहभागी काङ्ग्रेसका नेताहरूले सम्झौताबारे स्पष्टीकरण दिइरहेकै बेला महामन्त्री गगन थापाले भने काङ्ग्रेसले विदेशी ऋण लिएर परियोजना निर्माण गर्न नदिने दावी गर्नुभयो।
हामी आजको दिनमा कुनै पनि देशसँग ऋण लिएर कुनै पनि खालको परियोजना बनाउने अवस्थामा हामीहरू छैनौँ। नेपाली कङ्ग्रेस पार्टीले त्यो हुन दिँदैन। यति कुरा काङ्ग्रेसका प्रत्येक सदस्यले ढुक्क भएर आम जनताको बीचमा भन्नुपर्दछ।
चीन भ्रमणमा जानुअघि प्रधानमन्त्री केपी ओलीले सत्ता साझेदार प्रमुख दल नेपाली कङ्ग्रेससँग भ्रमणका क्रममा हुन सक्ने सहमति र सम्झौताबारे साझा धारणा बनाउन निकै कसरत गर्नुभएको थियो। भ्रमणबाट फर्किएपछि भने दुई दलका नेताहरूको बैठक भएको छैन। चीनमा भएको सम्झौताबारे सरकारमा रहेका दलहरूको साझा धारणा बनाएर आधिकारिक धारणा निर्माण गर्नुको साटो दुवै दलका नेताहरू आफ्नै ढङ्गले व्याख्या र विश्लेषण गरिरहेका छन्।
हाम्रा आयोजना परियोजनालाई चीनबाट ऋण ल्याउने बाटो खोल्यौँ। अब ऋण ल्याउने भनेको एकैचोटि यति ऋण दिने भन्ने हुँदैन। ऋण भनेको तपाईँले पहिला आयोजना परियोजनाको त्यसको डिटेल डिजाइन रिपोर्ट हुनु पर्यो, हैन? त्यो सबै त्यसको डिपिआर पूर्व तयारी भइसकेपछि हाम्रो आयोजना यति पैसा लाग्ने रहेछ, यसको लागि ऋण ल्याऊ भनेर बल्ल नेपालले अगाडि बढाउने हो। तर मुख्य कुरा के भने तपाईँको एउटा सैद्धान्तिक रूपले बीआरआईबाट हामी ऋण लिन्छौँ भन्ने कुराको चाहिँ सहमति गरेर चाहिँ उहाँ आउनुभयो। तर ऋण चाहिँ ल्याएको चाहिँ होइन। ऋण ल्याउन त तपाईँ आयोजना परियोजना तयारी त हुनु पर्यो नि, कति लागत पर्छ त्यो त थाहा हुनु पर्यो नि।
फ्रेमवर्कको मस्यौदा निर्माणका सारिक सदस्यहरूले चीनमा भएको सम्झौता नै सार्वजनिक गर्नुपर्ने बताइरहेका छन्। तर सरकारले भने सम्झौता सार्वजनिक गर्ने वा सत्ता साझेदार दलहरूलाई राखेर बुझाउनेतर्फ ध्यान दिएको छैन।
पहिले नै सहमति भएको परियोजनालाई अहिले आएर कार्यान्वयन कसरी गर्ने भन्ने संसदमा भनेको उहाँले गर्नु होला, किन अपोजिसन लिडरलाई पनि नराख्ने भनेको राष्ट्रपतिलाई ब्रिफिङ होला, भइसक्यो कि थाहा छैन। अपोजिसन लिडरलाई प्रचण्डजीलाई भन्नु होला होइन, अर्कोलाई होला, अब त्यो त उहाँको कुरा हो।
प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले बीआरआईको सम्झौता पत्रका विषयमा आधिकारिक धारणा सार्वजनिक गरेको छैन। तर अहिलेको सम्झौता अपुरो र अस्पष्ट खालको देखिएको उसको प्रतिक्रिया छ। उसो त राष्ट्रिय महत्त्वका त्यस्ता विषयमा सत्तामा रहेका दल मात्र होइनन्, सरकारले विपक्षीलाई पनि साथमा लिएर अघि बढ्नुपर्ने हो। प्रमुख दलहरूभित्रै यो विषयमा फरक बुझाइ हुनु र अस्पष्ट धारणा सार्वजनिक भइरहँदा अनेक आशंका उब्जिएका छन्, जसलाई सरकारले तत्काल चिर्नुपर्ने देखिन्छ।
गत साता प्रधानमन्त्रीको चीन भ्रमणमा बेल्ट एन्ड रोड सहकार्य फ्रेमवर्कमा मात्रै सहमति भएन, 12 अर्ब 4 करोड चीनले थप अनुदान दिने घोषणा गरियो। अन्य 9वटा आयोजना बेल्ट एन्ड रोड सहकार्य मार्फत अघि बढाउने सहमति हुँदा पनि अर्थमन्त्री विष्णु पौडेलको भने उपस्थिति भएन। अनुदान मात्रै होइन, विकासी आयोजना समेत कार्यान्वयन गराउने भूमिकामा रहेका अर्थमन्त्रीकै उपस्थिति नहुँदा यसले संशय उत्पन्न गराएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली गत साता 87 जनाको टोलीसहित चीन भ्रमणमा निस्कनुभयो, जसमा सहभागी हुनुहुन्थ्यो परराष्ट्र मन्त्री आरजू राणा र प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार युवराज खतिवडा। तर अर्थमन्त्री विष्णु पौडेल सरकारी 39 जनाको टोलीमा सहभागी गराइनु भएन। अनुदान तथा विकास आयोजना बारेको छलफलमा अर्थमन्त्रीको भूमिका रहने भए पनि मन्त्री पौडेलको साटो प्रधानमन्त्रीले सल्लाहकार खतिवडालाई प्राथमिकतामा राख्नुभयो। तर मन्त्री पौडेल भने आफ्नो अनुपस्थितिको विषयलाई चर्चा गर्नु आवश्यक नरहेको बताउनुहुन्छ।
पार्टीको शीर्ष नेतृत्व, सरकारको शीर्ष नेतृत्व र सम्बद्ध पदाधिकारीहरूको संयुक्त तयारीमा यो चाहिँ चीन भ्रमण आयोजना गरिएको। चीन भ्रमणका प्रत्येक विषयहरूमा परस्परमा खुला खुलस्त छलफल भएको छ। के गर्ने के नगर्ने त्यो विषयमा छलफल भएको छ। अब मेरो उपस्थितिको विषयमा जुन खालको टिप्पणी गरेका छ, मान्छेले टिप्पणी गर्छन्, त्यो व्यर्थको टिप्पणी हो। सम्माननीय प्रधानमन्त्रीको भ्रमणमा सबै मन्त्रीहरू लाइन लागेर जानुपर्छ भन्ने छैन। अनिवार्य रूपले हुनै पर्ने परराष्ट्र मन्त्रीज्यू जानै पर्ने थियो, उहाँ जानुभएको छ। त्यसबाहेक अरू कोही पनि मन्त्रीहरू हामी गएनौँ, जानुपर्ने आवश्यकता पनि थिएन। जो जो जानुपर्ने हो हामीहरू गएका छौँ।
प्रधानमन्त्री ओलीको भ्रमणमा बेल्ट एन्ड रोड सहकार्य फ्रेमवर्कमा हस्ताक्षरसँगै चीनले थप 12 अर्ब 4 करोड अनुदान दिने घोषणा पनि गरियो। टोखा छहरे सुरुङमार्ग सम्बन्धी पत्र आदान प्रदान भयो भने विकास योजना सम्बन्धी समझदारी पत्रमा पनि हस्ताक्षर भयो। तर जानकार भने अर्थ मन्त्रालयको नेतृत्वलाई बाइपास गरेर एमसीसी आयोजनाका पक्षधर मानिएका खतिवड़ालाई अघि बढाएर प्रधानमन्त्रीले सन्तुलन मिलाउने प्रयास गरेको बताउँछन्।
वैदेशिक लगानी अनि सहयोग अनुदानहरू भन्छौँ नि, त्यस्ता कुराहरूमा अर्थमन्त्री नहुनु भने यो चाहिँ तरकारीमा नुन नहाले जस्तै हो। अर्थमन्त्रीज्यूको अन्तर्राष्ट्रिय एक्सपोजर कम छ भन्ने भएको हुनाले उहाँलाई माइनस गरियो कि उतापट्टि परराष्ट्र मन्त्री हुनुहुन्छ र अर्कोतिर आर्थिक सल्लाहकार हुनुहुन्छ भनेपछि यति भएपछि काम चल्छ। र यी दुईजनालाई अगाडि लिएर गएपछि छिमेकी हाम्रो मित्र राष्ट्र पनि चिडिँदैन र सात समुद्र पारीको अर्को दाता राष्ट्र पनि एमसिसीको दाता छ नि, ऊ पनि नचिडिने वातावरण बन्छ भनेर उहाँले झापाली चलाखियाई गर्नुभयो।
कतिपयले यसलाई लिएर प्रधानमन्त्री ओली र अर्थमन्त्री पौडेल बीचको दूरी बढेको हो कि भनेर पनि अर्थ्याउन थालेका छन्, जसलाई पौडेलले अस्वीकार गर्नुभएको छ। तर अन्तर्राष्ट्रिय समुदायसँग आर्थिक विषयमा डिल गर्न ओलीले पौडेल भन्दा खतिवड़ालाई प्राथमिकतामा राखेको प्रष्ट देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा सुधील पोखरेल, काठमाडौँ।
मुलुकमा बढिरहेको बेथिति तथा नागरिकमा रहेको वितृष्णालाई लिएर राजनीतिक दलहरूले कहिले दलभित्र र बाहिर गम्भीर छलफल गरेका छैनन्। सञ्चार माध्यम वा नागरिक समाजले प्रश्न उठाएमा नेतृत्व उल्टै रिसाउने गरेको छ। सेवा प्रवाह नपाउँदा र सुशासन नहुँदा नागरिक तिनहौं दलहरूको नेतृत्व र सरकारको आलोचना गरिरहेका भेटिन्छन्। यस्तो अवस्था किन छ भनेर छलफल गर्नुको साटो राजनीतिक नेतृत्व भने नैतिकताको पाठ पढाएर हिँडिरहेको हुन्छ। शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता आधारभूत आवश्यकता तथा सरकार सञ्चालन र नीति निर्माणदेखि सुशासनसम्ममा नागरिकमा असन्तुष्टि छ। तर राजनीतिक दलहरू जनताका वितृष्णामा मलम लगाउन र राष्ट्रिय सरोकारमा एक ठाउँमा उभिएर संवाद नै गर्दैनन्।
देशमा सुशासन छैन, भ्रष्टाचार बढ्दो छ, अर्थतन्त्र लयमा छैन, संघीयता कार्यान्वयनका कानुन बन्न सकेका छैनन्, शिक्षा, स्वास्थ्य, रोजगार जस्ता आधारभूत विषयमा नागरिकको समान पहुँच छैन, युवा शक्तिको विदेश पलायन बढिरहेको छ, बाढी, पहिरो प्रकोप र दुर्घटनाले वर्षेनी सयौंको ज्यान लिन्छ, छिमेकी लगायतका मित्र राष्ट्रसँगका तमाम मुद्दा अड्किएर बसेका छन्। त्यति मात्रै होइन, जलवायु परिवर्तनदेखि सूचना प्रविधिका विश्वस्तरीय मुद्दा छन्। राजनीतिक प्रणाली र डेलिभरी क्षमतामै प्रश्न छ, तर यी राष्ट्रिय मुद्दामा दलहरूबीच गम्भीर छलफल भएको पाइँदैन।
जे विषयहरू पर्छ त्यो विषयको मात्रै कुरा गर्ने प्रवृत्ति हाम्रो नेपालको नेताहरूको वा नेपालमा त्यो खालको व्यवस्था भयो। अरूले के विषयमा कुरा गर्ने भन्दाखेरि लङ टर्म सोचेर उनले 10-20 वर्षको भिजनका साथ कागजपत्र डकुमेन्ट तयार गरेर आउँछ। हाम्रो जसै कसैले बोलाइदियो भने हामी के गर्ने हो भन्छ, त्यसमा पनि अर्को कराउँछ अर्को कराउँछ, जान्छ, के गरेर आउँछ, के हो त्यो डकुमेन्ट पेसै गर्न नसक्ने अवस्थामा हाम्रो मुलुक पुगेको छ। चाहे तपाईँ अगाडिको कुराहरू गर्नुहोस्, चाहे अहिलेको कुरा गर्नुहोस्, खासै नीति निर्माण गर्नुपर्ने ठाउँमा नीति निर्माण गर्न नसक्नु नै हामीहरूको कमजोरी हो।
जनसरोकारमा एक ठाउँमा नहुने दलहरू संसद चलेका बेला सत्ता र कुर्सीका मुद्दा लिएर झगडा गर्न भने पछि पर्दैनन्। महत्त्वपूर्ण संकल्प प्रस्तावमा समेत पार्टीभित्र र बाहिर पनि सैद्धान्तिक बहस र छलफल नै हुँदैन। बरु दलभित्र गुट र उपगुटका आधारमा झगडा गर्ने र दल बाहिर सत्ता पक्ष र प्रतिपक्ष भएर आरोप प्रत्यारोप गरिरहेका भेटिन्छन्। मुलुकको अहिले सबैभन्दा ठूलो समस्या हो अर्थतन्त्र। मुलुकको अर्थतन्त्र बिग्रनुको कारण के हो भनेर सबै राजनीतिक दल एकै ठाउँमा उभिएर बहस गर्ने गरेका छैनन्। अर्को राष्ट्रिय सरोकारको विषय हो कूटनीति। अन्तर्राष्ट्रिय सम्बन्ध होस् या सन्धि सम्झौता, राष्ट्रिय हितका लागि दलहरू एकै कित्ताबाट बहस गर्दैनन्। एमसीसी वा बीआरआई तथा भारत वा चीनलाई हेर्ने दृष्टिकोण होस् वा अमेरिकी मुद्दा, हाम्रा दल र नेतृत्व पछि फरक धारणा छन्। तेस्रो विषय हो संविधानमाथिको राजनीति। संविधानमाथिको राजनीतिका कारण पूर्ण कार्यान्वयनमा जानै सकेन। अहिले मुख्य दल संविधान संशोधन गर्ने भनिरहेका छन्, तर सबै दल र नागरिकलाई विश्वासमा लिएर राष्ट्रिय मुद्दा बनाउन ध्यान नै छैन।
संविधान संशोधनको आवश्यकता र औचित्य पुष्टि गर्न आफूले गरेको गल्ती स्वीकारेर अघि बढ्नुपर्नेमा दलहरू संविधानलाई नै दोष दिएर संशोधनको कुरा गरिरहेका छन्। अर्को विषय हो संक्रमणकालीन न्याय। यसमा दलहरूको राजनीति जारी छ। पीडित न्याय नपाएर छटपटिरहेका छन्, तर दलहरू चाहिँ यसैमा राजनीति गरिरहेका छन्। चौथो हो कानुन निर्माण प्रक्रियामा बहस नहुनु। 2072 सालमा संविधान निर्माण भएपछि बन्नुपर्ने आधारभूत कानुन निर्माणमा शीर्ष दलमा कहिल्यै छलफल भएको छैन। शिक्षा, निजामती, प्रहरी समायोजन जस्ता महत्त्वपूर्ण विधेयक दलको प्राथमिकतामै परेको छैन।
नीतिगत विषयहरूमा हामीसँग छलफल भएको छैन। जस्तो हामीले संविधान संशोधन गर्ने भनौँ, तर कुरा भयो, तर संविधान संशोधनका एजेन्डा र विषय के हुन सक्छन् छलफल भएको छैन। अब यो दलहरूले गरून् नगरून्, तर यो बौद्धिक क्षेत्रले यसमा मजाले छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो यैपालि एउटा चाहिँ बीआरआईको सन्दर्भमा देखा पर्यो नि।
राजनीतिक दलहरूबीच बहस हुन नसकेको पाँचौं विषय हो प्राकृतिक विपत्ति। विपदबाट मानवीय र भौतिक क्षति वर्षेनी हुन्छ। न न्यूनीकरणमा ध्यान छ, न त विपद पूर्व तयारीमा एकमत। छैटौं विषय हो नागरिकको आधारभूत आवश्यकता शिक्षा, स्वास्थ्य र रोजगारी। शिक्षा जस्तो नैसर्गिक अधिकारबाट झन्डै 3% बालबालिका वञ्चित छन् भने यो चरम राजनीतिको चपेटामा छ। विद्यालयदेखि विश्वविद्यालय राजनीतिकरणमा जगडिएका छन्, तर कसैको चासो छैन। स्वास्थ्यमा उस्तै समस्या छ, न दक्ष चिकित्सक छन्, न त स्वास्थ्य उपकरण र औषधि नै उपलब्ध छ। यो समस्यासँग कसरी जुझ्ने र समाधान गर्ने, यो विषयमा दलहरूबीच कहिल्यै छलफल हुँदैन। रोजगारी नपाएर हजारौं युवाहरू विदेश पलायन भइरहँदा पनि रोक्ने योजना दलहरूसँग छैन। उद्योग धन्दा खोल्ने र रोजगारी दिने त कता हो कता भएका पनि चल्न नसक्ने अवस्थामा छ। यसमा राष्ट्रिय बहस नै हुँदैन। विकासी आयोजना वर्षौं अलपत्र छन्। किसानले पैसा पाउँदैनन्, ठेकेदारले भुक्तानी पाउँदैनन्, उद्योगी व्यापारी लगानीको वातावरण नै छैन भनिरहेका छन्। यस्ता विषय समाधान राष्ट्रिय बहस र संवादबाट निस्कन सक्छन्, तर चासो छैन।
भइरहेका द्वन्द्वहरू विमतिहरूलाई सुल्झाउनुको सट्टा नयाँ द्वन्द्व जन्माउने र त्यो नयाँ द्वन्द्वलाई चाहिँ समाधान गरेर जस लिने प्रवृत्तिमा लागे। सुरुदेखि नै के भनेदेखि त्यो विमति प्रकट गरेपछि र नयाँ द्वन्द्व सृजना गरेपछि त्यसबाट चाहिँ राजनीतिक जस मिल्छ र निर्वाचनमा आफ्नो पक्षमा जनता आउँछन् भन्ने भ्रममा उनीहरू कहिले पनि मुलुक चाहिँ तपसिलको कुरा, जनता तपसिलको कुरा, खालि आफ्नो राजनीतिक स्वार्थ र राजनीतिक हित मात्रै हेर्नपट्टि लागे।
राजनीतिक रूपमा दलहरू फरक मुद्दा लिएर जनतामा जानै पर्छ। जनताका समस्या समाधानका उपाय अगाडि सारेर मत हासिल गर्ने हो र सरकारमा गएपछि ती बाचा पूरा गर्ने हो। तर केही यस्ता मुद्दा हुन्छन् जसमा फरक राजनीतिक दलहरू पनि एउटै धारणा बनाएर अगाडि बढ्नुपर्ने हो। सत्ता वा विपक्षी जता भए पनि ती मुद्दाको पक्षमा लाग्नुपर्ने हो। तर हामी कहाँ दलहरूले निर्वाचनका बाचा पूरा नगर्ने अनि राष्ट्रिय मुद्दामाथि राजनीति गर्ने गरेका छन्। यसले नै नागरिकमा दलहरूप्रति वितृष्णा बढेको हो।
अब जनताका आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। राष्ट्रिय हित र सरकारको विषयलाई दलहरूले आफ्नो छलफलको विषय किन बनाउँदैनन्?
नातावाद र कृपावादमा बढी लागेको पाइएको छ। यही कारणले गर्दाखेरि चाहिँ दलहरूले राष्ट्रिय सरोकारको विषयलाई नउठाइरहेको अवस्था देखिन्छ।
दलहरू आफ्नै सत्ता केन्द्रित अल्झिराखेको देखियो।
देश र जनताको हितको लागि दलहरूले दलीय स्वार्थ छोडेर एक ठाउँमा नउभिएसम्म देशको विकास सम्भव छैन।
सरकारले गरेको सबै कामहरूलाई चाहिँ विपक्षले जहिले पनि विरोध गर्छ अनि कसरी राष्ट्रहित हुन्छ?
संविधान संशोधन गरेर हैन, जुन एउटा पार्टीलाई कम्तीमा पनि 5 वर्ष सरकार चलाउनको लागि चाहिँ हामी नेपाली जनताले दिनुपर्छ।
कुनै पनि राजनीतिक दलले आफ्नो सत्ता बचाउनका पक्षमा, त्यो राष्ट्रहितको पक्षमा छलफल गरेको देखिँदैन।
आगामी चुनावमा कसरी जितिन्छ जितिँदैन त्यो प्रति चाहिँ उनीहरू बढी सिरियस छन्।
एकजना नेताले सबै कुरा जाने हुन्छ भन्ने छैन नि, विज्ञको प्रयोग गर्दैनन्, विज्ञहरूलाई दबाउँछन्। अब जो चाहिने हाजी हजुरीमा चाहिने काम गर्ने छ त्यसलाई चाहिने विज्ञको रूपमा खडा गर्छन्।
राजनीतिक दलका नेताहरूको ठुलो व्यक्तिगत स्वार्थ यसमा छ।
सत्ता बचाउन, आफूलाई चाहिँ आफ्ना कार्यकर्ताहरू बचाउन र आफ्नो चाहिँ पार्टी दलहरू बचाउनलाई मात्रै राजनीति गरेको देखिन्छ।
हाइड्रो पावर भयो, कृषि भयो, तपाईँको पर्यटकीय क्षेत्रमा थुप्रै कामहरू गर्न सकिन्थ्यो, ती कुराहरूलाई उठाउनुपर्छ।
सत्ताको खेलमा नै बढी लिप्त भएका कारणले गर्दा अहिले राष्ट्रिय हितका विषयहरू चाहिँ प्राय बहसका विषय बन्न सकेका छैनन्।
कसरी फाइदा हुन्छ त्यो कुरा हेर्ने भएको कारणले गर्दाखेरि चाहिँ दलहरूले यो विषयहरू उठाउँदैनन्।
सहकारीको रकम अपचलनमा फरार रहेका जीबी राईको राहदानी रोक्का भएको छ। 6वटा सहकारीको २ अर्ब ५८ करोड अपचलन गरेको आरोप लागेका जीबी राईको राहदानी जिल्ला प्रहरी कार्यालय कास्कीको अनुरोधमा रोक्का भएको हो। यसअघि सहकारी ठगीको मात्रै कसुर लाग्दा पनि प्रहरीले जीबीको राहदानी रोक्काको लागि राहदानी विभागलाई अनुरोध गरेको थियो, तर विभागले ठगीमा मात्रै रोक्न अस्वीकार गरेको थियो। सहकारीकै रकम अपचलनमा गोर्खा मिडिया ग्रुपका दुई सञ्चालक छविलाल जोशी र रवि लामिछाने पक्राउपछि प्रहरीले सङ्गठित अपराधमा अनुसन्धान गरिरहेको छ। कास्की स्थित सूर्यदर्शन सहकारीको रकम अपचलन गरेको आरोपमा छवि रविसँगै जीबी विरुद्ध पनि सङ्गठित अपराधमा अनुसन्धान गरेपछि प्रहरीले राहदानी रोक्काको लागि पत्राचार गरेको थियो। सङ्गठित अपराधको आरोपीका रूपमा जीबी राईको राहदानी रोक्का भएको हो। अब उनले नेपाली राहदानी बोकेर यात्रा गर्न सक्ने छैनन्। त्यसो त सहकारी ठगीकै आरोपमा जीबी विरुद्ध इन्टरपोल मार्फत रेड नोटिस जारी भइसकेको छ। यता कार्तिक 2 गते पक्राउ परेका रवि लामिछाने र छविलाल जोशीमाथिको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। सम्पत्ति शुद्धिकरणमा म्याद थप गरिरहेको प्रहरीले आगामी 9 दिनमा अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय मार्फत अदालतमा लैजानुपर्नेछ। कास्की जिल्ला अदालतले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि अनुसन्धान गर्न थप 4 दिनको म्याद दिएको छ। लामिछानेसँगै गोर्खा मिडिया नेटवर्कका अर्का सञ्चालक पूर्व डीआईजी छविलाल जोशी, सोही कसुरमा पक्राउ परेका लीला पछाई र रामबहादुर खनाललाई 4 दिन हिरासतमा राख्न म्याद थप भएको छ। प्रहरीले लामिछानेलाई 13 दिन हिरासतमा राख्न अनुमति मागेको थियो। लामिछानेलाई कार्तिक 2 गते रासोपाको केन्द्रीय कार्यालयबाट पक्राउ गरेर कास्की लगिएको थियो। लामिछानेमाथि अनुसन्धानको लागि सुरुमा 6 दिन, त्यसपछि 7 दिन, 10 दिन, 13 दिन र 15 दिन म्याद थप गरी अनुसन्धानपछि यसपल्ट थप 4 दिन म्याद थप गरिएको हो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेलाई चितवनबाट पोखरा लैजाने क्रममा मानवाधिकार हनन भएको दावीसहित राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी दिएको छ। रासोपाले सभापति लामिछानेलाई गत कार्तिक 2 मा पक्राउ गरेदेखि नै विभिन्न किसिमले मानसिक यातना दिने कार्य भएको र राज्य संयन्त्रबाट अमानवीय, अपमानजनक तथा गैरन्यायिक व्यवहार हुँदै आएको उल्लेख गर्दै आयोगलाई ध्यानाकर्षण गराएको छ। समाचार अझै बाँकी छन्।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। कानुन नबनेकै कारण प्रशासनिक संरचनामा संघीयता आएको छैन। कतिपय विधेयकहरू कहिले कानुन बन्लान् भनेर प्रदेशहरूले कुरेको 10 वर्ष भइसक्यो। तर संघीय संसदले कानुन छिटो बनाउन र समस्याको गाँठो फुकाउन चासै दिएको देखिन्न। संसदीय उदासीनता कतिसम्म छ भने विधेयकमाथि छलफल गर्न बोलाइएका संसदीय समितिहरू गणपूरक संख्या नपुगेर बारम्बार स्थगित गर्नु परेको छ भने आफैले संशोधन हालेका विषयमा छलफल गर्न समिति सदस्य नै बैठकमा पुग्दैनन्। सांसदहरू गैर जिम्मेवार हुँदा र नेतृत्वको कमजोरीले समस्या भने सेवा प्रवाहमा परिरहेको छ।
विद्यालय शिक्षा विधेयक संसदमा दर्ता भएकै 1.5 वर्ष भइसक्यो, तर मुख्य दलहरूको स्वार्थ नमिल्दा अहिलेसम्म छलफलकै प्रारम्भिक चरणमा छ। विद्यालय शिक्षाको क्षेत्राधिकार र संविधान अनुसार कार्यान्वयनमा थुप्रै समस्या हुँदा समेत छलफलमा चासो नदिएका सांसदहरू समितिको बैठकमा बोलाउँदा समेत जाँदैनन्। शिक्षा समितिको आइतबारको बैठक पनि गणपूरक संख्या नपुगेकै कारण स्थगित भयो। अघिल्लो वर्ष फागुनमा दर्ता भएको संघीय निजामती विधेयक पनि प्रारम्भिक छलफलकै चरणमा छ। त्यो छलफलमा पनि सांसदहरूको प्राथमिकता देखिन्न। विधेयकमाथि 1583 संशोधन दर्ता भएका छन्, तर राज्य व्यवस्था समितिले सुरु गरेको छलफलमा आइतबार संशोधन हाल्ने 40 जनालाई बोलाएकोमा 10 जना पनि उपस्थित भएनन्। यसले कानुन निर्माणमा सांसदहरू गम्भीर छैनन् भन्ने प्रश्न देखाउँछ।
आज बैठक बसियो, अब कहिले फेरि सपना देख्नुहुन्छ, त्यसपछि एक महिनापछि फेरि बैठक राख्नुहुन्छ, यो हुँदैन। के छ, सम्भव भयो भने आजै बैठक तोकौँ, कहिले बस्ने हो, भोलि पर्सि निकोर्सि कहिले बस्ने हो, यो गर्नुपर्छ। यसरी हामी पेसिभ भएर बस्नलाई हामी 5 वर्ष आएको होइन। भोलि हाम्रो दिन के हुन्छ थाहा छैन, आज हामी एक्टिभलाई काम गर्न चाहन्छौँ, यो नहोस्।
चाडपर्व, स्थानीय उपनिर्वाचन लगायतका कारण देखाएर अल्झाइएका विधेयकमाथि गरिएको व्यवस्थाको मारमा भने जनता परेका छन्।
प्रदेशमा कर्मचारीहरू नियुक्ति हुँदाखेरि र स्थानीय तहमा चाहिँ कर्मचारीहरू नियुक्ति हुँदाखेरि उहाँहरूको सेवा शर्त सम्बन्धी कानुनहरू नबन्दाखेरि चाहिँ समस्याहरू सिर्जना भएको छ, जसले गर्दाखेरि जनता र कर्मचारी बिचमा अथवा सरकार बिचमा चाहिँ ठुलो ग्याप सिर्जना भएको छ। सेवा प्रवाह राम्रोसँग हुन सकिरहेको छैन। यो चाहिँ नि यो विधेयक नआउँदा र कर्मचारीमा चाहिँ उच्च मनोबलका साथ काम गर्न नसक्दाखेरि चाहिँ हामीले जनतालाई सेवा चाहिँ हामीले दिन सकिरहेको अवस्था चाहिँ प्रभावकारी रूपमा दिन नसकिरहेको अवस्था छ।
अहिलेको निजामती ऐनमा 58 वर्षमा कर्मचारीको अवकाश उमेर छ। सङ्घीय कानुन कुरेर बसेका कतिपय प्रदेशले त 60 वर्षमा कर्मचारी अवकाश जाने कानुन बनाइसके, तर निजामती विधेयक नटुङ्गिँदासम्म अवकाश पाएका 200 कर्मचारीको पेन्सन पट्टा नै बन्ने स्थिति छैन। पालिका र प्रदेशमा कर्मचारी छैनन्, केन्द्रमा हाजिर गरेर जागिर खानेहरू थुप्रै छन्। कानुन नबनेकै कारण समायोजनमा गएका कर्मचारीको व्यवस्थापन त झन भद्रगोल छ।
ट्रेड युनियनको विषयमा अति नै गम्भीर हुनुपर्छ सभापतिज्यू। यसलाई आधिकारिक ट्रेड युनियनको रूपमा लानुपर्छ, यो दलगतलाई हटाइदिनुपर्छ।
राजनैतिक दलहरूको चाहिँ ट्रेड युनियन बन्दाखेरि चाहिँ समस्या चाहिँ कतै न कतै पार्टीप्रतिको मोह देखिएको छ भन्ने जुन कुरा आइराखेको छ, त्यसले गर्दाखेरि चाहिँ हामीले आधिकारिक ट्रेड युनियन बनाउँदाखेरि ठिक होला भन्ने हो।
सङ्घीयता कार्यान्वयनसँगै जोडिएको सङ्घीय प्रहरी ऐन बल्ल तल्ल भर्खर मन्त्री परिषदमा पुगेको छ, तर यो पनि तत्काल संसदमा आउने र सहमति गरेर सहजै निर्णयमा पुग्ने देखिन्न। यतिखेर संसद दिवस मनाइरहँदा सदनको नेतृत्वकर्ताहरू भने उल्टै आफ्नै गुनासोमा अल्झेका छन्।
हाम्रो कानुन हामीले बनाउनुपर्छ भन्ने होइन, सरकारले कानुन कहिले ल्याइदिन्छ भनेर हेर्ने प्रवृत्ति संसदभित्र सांसदहरूसँग जे छ सम्भवतः यसको एउटा कारण त्यो पनि हुनसक्छ।
निर्णयलाई कार्यान्वयन गर्न नसकिएको कारणसहित है, फेरि त्यो चाहिँ हुन्छ नि, फेरि लापरवाहीले गरेका अथवा भन्ने भन्दा पनि कतिपय समस्या जटिलता अप्ठ्याराका बिचबाट कार्यान्वयन हुन नसकेका विषयहरूलाई भन्न सक्ने आँट र हिम्मत हामी सबै हुनुपर्छ भन्ने मलाई लाग्छ।
संसदको आगामी अधिवेशन पुसको दोस्रो साताभित्र बोलाउने तयारी छ, तर समितिहरूमा विधेयकहरूमाथि छलफल गर्दा अहिले जे भइरहेको छ त्यसले संसदको अबको अधिवेशन पनि प्रभावकारी हुने र निकासको पर्खाइमा रहेका विधेयकले पार पाउन सहज देखिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आजको प्रश्न छ, संसदीय समितिमा महत्त्वपूर्ण विधेयकमाथिको छलफलमै गणपूरक संख्या नपुग्नुलाई के भन्ने? ए जिम्मेवारी बोध नभएर, बी समन्वय अभाव, सी नेतृत्वको कमजोरी। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। पोखरा साहसिक खेलकुदको हब मानिन्छ। प्राकृतिक सुन्दरताले आन्तरिक तथा बाह्य पर्यटकलाई लोभ्याउँदै आएको पोखरामा paragliding, zip flyer, bungee jump, ultralight, canyoning, rafting लगायत सञ्चालनमा छन्। हट एयर बेलुनले पोखरालाई साहसिक खेल पारखीको उत्कृष्ट गन्तव्य बनाउँदै गएको छ। सामूहिक रूपमा हावामा उड्दै सुन्दर तस्बिरहरू खिच्न पाइने भएकाले हट एयर बेलुन पर्यटकको रोजाइमा पर्ने गर्दछ।
बेलुन आकारमा देखिने यो इन्भलपभित्र पंखाले हावा भरिन्छ। बेलुन आकारमा आइसकेपछि ग्यासबाट आगो बालेर उक्त हावालाई तताइन्छ। तातो हावाका कारण बेलुनले उचाइ लिन्छ र हावाको गति नियन्त्रण गर्दै पाइलटले उडान गर्दछन्। 21 मिटर अग्लो बेलुनको तल्लो भागमा 32 वर्ग मिटर बास्केट जडित छ। समुद्र सतहबाट 4000 देखि 6000 मिटर उचाइसम्म उड्न सकिने बेलुनबाट पोखरा र आसपासका सुन्दर हिम श्रृङ्खलाको दृश्य अवलोकन गर्न सकिने भएकाले पर्यटकको रोजाइमा पर्ने गर्दछ।
बलुनको चाहिँ अलिकति आनन्द, स्लोली आफ्नो इन्जोयमेन्ट लिँदै, मजाले हेर्दै, चारैतिर मजाले आफ्नो चाहिँ अनुभव लिँदै, गफ गर्दै चट्ट घरमा बसेर बार्दलीमा बस्छौँ नि हामी, होइन? अब 5-6 तलाको घरमा बस्छौँ नि, त्योभन्दा हामी यहाँ 5,000 फिट माथि हुन्छौँ, होइन? त्यो खालको चाहिँ एउटा चारैतिर आफू माथि, तल चराहरू पनि तल सरर उडेको देख्नु पाइने, चट्ट आफू माथि, होइन, रमाइलो।
सूर्योदय मन पराउने बिहान र सूर्यास्त मन पराउने साँझ उड्ने गर्दछन्। दिउँसो हावाको वेग बढी हुने भएकाले बिहान र साँझतिरको समय हट एयर बेलुनका लागि उपयुक्त मानिन्छ। हट एयर बेलुनको व्यावसायिक उडान हरेक बिहान फेवातालको माथिल्लो भाग लौरुक र बेलुका पामेबाट हुँदै आएको छ। आधा घण्टा उडानका लागि नेपालीलाई 11,000, चीन र सार्क राष्ट्रका लागि $130 र अन्य विदेशी पर्यटकका लागि $150 शुल्क तोकिएको छ। विशेष अवसरमा रिजर्भका लागि प्राइभेट उडान समेत गर्न सकिन्छ।
मर्निङमा चाहिँ हाम्रो दुईवटा बलुन एकैचोटि उड्छ। त्यसमा चाहिँ एउटा बलुनमा चाहिँ हाम्रो 650 केजीसम्मको चाहिँ वेट लिमिट हुन्छ, इन्क्लुडिङ पाइलट वेट। अनि हाम्रो चाहिँ अर्को बलुनमा चाहिँ 550 वेट लिमिट हुन्छ, इन्क्लुडिङ पाइलट नै। अनि मर्निङमा चाहिँ हामीले चारवटा जति फ्लाइट लिन्छौँ, अनि इभिनिङमा चाहिँ एउटा फ्लाइट, त्यसमा चाहिँ 550 जति चाहिँ वेट लिमिट हुन्छ त्यसको।
अहिले बेलुन नेपाल कम्पनीसँग तीनवटा छुट्टा छुट्टै भार वहन क्षमताका हट एयर बेलुन छन् भने त्यसमा 5, 8 र 12 जनाले उडान गर्न सक्दछन्। गत वर्ष पोखरामा 2400 पर्यटकले बेलुन उडानको आनन्द लिएका थिए।
आकाशमा उडिसकेपछि हामी चाहिँ जस ग्राउन्डमा चाहिँ फलो गरिरहेको हुन्छ। ऊ आकाशमा जता जान्छ हामी तल, हामीसँग एउटा म्याप हुन्छ, पाइलट र हाम्रो चाहिँ कोअर्डिनेट गर्ने म्याप, त्यही म्यापको आधारमा हामी उसलाई फलो गरिरहेको हुन्छ।
असार, साउन र भदौ बाहेक हरेक महिना मौसम अनुकूल भएको दिन उडान गर्न सकिन्छ। हट एयर बेलुनमा उड्ने पर्यटकलाई कम्पनीले प्रति व्यक्ति $20,000 बराबरको बिमा गरेका छन्। पाइलट र प्राविधिकहरूले बेलुनका सबै भागहरूमा निरीक्षण पश्चात हावा, मौसम र दिशा नियन्त्रण गर्दै बेलुनलाई सुरक्षित रूपमा उडान गर्दछन्।
It's also quite a challenging area to fly, so quite often people fly in big open spaces where they've got lots of opportunities to land, but I really wanted to test my skills and make sure that I could fly in a fairly tricky area.
पोखरामा सन् 2018 देखि हट एयर बेलुनको उडान सुरु भएको हो। यसैबीच यही डिसेम्बर 24 देखि जनवरी 1 सम्म पोखरामा अन्तर्राष्ट्रिय बेलुन महोत्सव आयोजना हुँदैछ। यसले थप पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास गरिएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी भूपाल गुरुङका साथ इन्द्र पौडेल, पोखरा।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
सरकारले सिमेन्ट उद्योगीहरूलाई मूल्य वृद्धिको कारण एक हप्ताभित्र पेश गर्न निर्देशन दिएको छ। सिमेन्टमा आफू खुसी मूल्य बढाएका उद्योगीहरूलाई बोलाएर सरकारले कारण पेश गर्न निर्देशन दिएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आइतबार नेपाल सिमेन्ट उत्पादक संघका प्रतिनिधिलाई बोलाएर मूल्य वृद्धि फिर्ता लिन सुझाएको थियो। व्यवसायीहरूले भने कोरोना महामारीमा उत्पादन भएको सिमेन्टको स्टक सकिएको हुँदा मूल्य बढाउनु परेको तर्क गर्दै उत्पादन लागत बढ्दा उद्योग चलाउनै धौधौ परेको बताएका थिए। व्यवसायीहरूले चित्त बुझ्दो कारण प्रस्तुत गर्न नसके कानुनी कारवाही गर्ने तयारी सरकारको छ।
उहाँहरूसँग हामीले गर्ने कारवाही भनेको निर्माणसँग चाहिँ के कति आधारमा उहाँहरूले चाहिँ लागत कसरी लिनुभएको छ, कच्चा पदार्थ के छ, त्यसको विवरण हामीले माग गर्छौँ। त्योभन्दा बढी लिनुभएको छ भने हामीले चाहिँ यो प्रतिस्पर्धा सम्बन्धी ऐनबाट चाहिँ हामी कारवाही गर्न सक्छौँ अथवा उपभोक्ता संरक्षण ऐनको दफा प्रयोग गरेर चाहिँ हामीले कारवाही गर्न सक्छौँ। उहाँहरूले गर्दाखेरि चाहिँ उहाँहरूले न्यायोचित प्रकारको मूल्य हुनुपर्छ, हामीले खोजेको विषय त्यो हो। उहाँहरूको चाहिँ कच्चा पदार्थको मूल्य कति हो, त्यसमा लागत कति छ, प्रोसेसिङ शुल्क कति छ, उहाँहरूको ब्याङ्कको अवस्था कस्तो छ भन्ने कुरालाई खोजेर न्यायोचित प्रकृतिको मूल्य कायम गरिनुपर्छ भन्ने कुरा चाहिँ हामीले खोजिरहेका छौँ अहिले।
गत वर्ष प्रति बोरा 500 रुपैयाँ रहेको ओपिसी सिमेन्टको मूल्य उद्योगीले यो वर्ष 700 पुर्याएका छन्। उपभोक्ता तथा निर्माण व्यवसायीहरूले भने मूल्य नियन्त्रण गर्न नसकेको भन्दै सरकारको चर्को विरोध गरेका छन्।
जस्तै अहिले मैले भने सिमेन्टकै कुरा गर्नुहुन्छ, हिजो दसैँ अगाडिसम्म 500 रुपियाँ बेचेको सिमेन्ट आज तपाईँको चाहिँ आज आउँदाखेरि तपाईँको चाहिँ 700 रुपियाँ पुगेको अवस्था छ भनेदेखि यो बिचमा यतिमा बढाउनु पर्ने कारणहरू के छ त? बिना कारण यसरी चाहिँ मूल्य वृद्धि गर्न पाइन्छ। त्यति पैसा तिर्दा पनि समयमा निर्माण सामग्री अथवा सिमेन्ट उत्पादकहरूले चाहिँ अहिले सिमेन्ट दिन सकिरहेको अवस्था छैन, सिमेन्ट चाहिँ पाइरहेको अवस्था छैन, हामीले सिमेन्ट खरिद गर्न पनि पाइरहेको अवस्था अहिले छैन।
सरकारले असार साउनमा जिल्ला दर रेटमा सिमेन्टको मूल्य प्रति बोरा 450 राखेको थियो। उक्त मूल्यको इस्टिमेटमा कबुल गरेका निर्माण व्यवसायीले मूल्य वृद्धि फिर्ता नभए निर्माण होलिडे गर्ने चेतावनी समेत दिएका छन्। नेपालमा 63 सिमेन्ट उद्योग रहेका छन्।
गैराती हुम्लाको सदरमुकाम सिमकोटमा सिजनको पहिलो हिमपात भएको छ। हिमपातका कारण सिमकोटबाट हिल्सा र लिमी जाने सडक बन्द भएको छ। यस्तै उड्डयन सेवा समेत प्रभावित भएको नेपाल नागरिक उड्डयन प्राधिकरण हुम्लाले जनाएको छ। हिउँ परेपछि चिसो बढेको छ। अहिले त्यहाँको तापक्रम -2 डिग्री सेल्सियस छ। किसानहरू भने बाली सपर्ने भन्दै खुसी भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। सिरियामा विद्रोही सेनाले राजधानी दमास्कस कब्जामा लिएपछि देश छाडेर भाग्नुभएका राष्ट्रपति बशर अल असद रुस पुग्नु भएको छ। सिरियाली राष्ट्रपति असद आफ्ना परिवारसँग मस्को पुग्नु भएको रुसी राष्ट्रपतिको कार्यालय क्रेमलिनको स्रोतलाई उद्धृत गर्दै रुसी सञ्चार माध्यमले जनाएका छन्। असद सहित उहाँका परिवारलाई रुसले औपचारिक रूपमा शरण दिइसकेको छ। विद्रोही समूहले हिजो दमास्कस कब्जामा लिनु अघि नै राष्ट्रपति असद र उहाँका परिवार देश छाडेर भागेको थियो। राजधानी कब्जा गरेपछि विद्रोही सेना हयात तहरिर अल साम्स एसटीएसका प्रमुख अबु मोहम्मद अल जोलानीले मस्जिदमा उपस्थित नागरिकलाई सम्बोधन गर्दै देशबाट तानाशाह भागेसँगै सिरिया स्वतन्त्र भएको उद्घोष गर्नुभएको र सिरियाली जनताको जित भएको बताउनु भएको छ। विद्रोही समूहले राष्ट्रपतिलाई सत्ताच्युत गरेकोमा अमेरिका, बेलायत, युरोपियन युनियन लगायत पश्चिमा राष्ट्रले उक्त कदमको स्वागत गरेका छन्। तर लामो समयदेखि सिरियाको सहयोगीका रूपमा रहेको रुसको अस्तित्वमा भने प्रश्न उठेको टिप्पणी भइरहेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले सिरियाको लागि ऐतिहासिक दिन भएको बताउनु भएको छ। इजरायलले सिरिया नजिक रहेको आफ्नो सीमा तैनाथी जारी राखेको छ। नेतन्याहुले विद्रोही समूहसँग छिमेकी र शान्तिपूर्ण सम्बन्ध चाहेको समेत स्पष्ट पार्नु भएको छ। यसैबीच विद्रोही सेनाले सिरियामा रहेका हात हतियारलाई पुनः एकत्रित नगरोस् भन्दै इजरायलले राजधानी दमास्कस स्थित हात हतियार डिपो लक्षित आक्रमण गरेको जनाएको छ। यस्तै अमेरिकाको सेन्ट्रल कमान्ड युनिटले मध्य सिरियामा इरान समर्थित IS समूह लक्षित हवाई आक्रमण गरेको छ। राष्ट्रपतिको पतनपछि सिरियाली विस्थापित नागरिकहरू जोर्डन र लेबनानबाट पुनः घर फर्किरहेका छन्। विश्वभर रहेका सिरियाली नागरिकहरूले उत्सव मनाइरहेका छन्। दुई साताको सङ्घर्षपछि विद्रोही समूहले सिरियालाई आफ्नो नियन्त्रणमा लिएको हो। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
म्यान्चेस्टर युनाइटेड र पोर्चुगलका पूर्व विङ्गर नानीले खेल जीवनबाट सन्यास लिएका छन्। 38 वर्षीय नानी जारी सिजन पोर्चुगलको शीर्ष लिगमा होम टाउन क्लब एस्ट्रेला आमाडोलाबाट खेल्दै थिए। नानीले आफ्नो अन्तिम व्यावसायिक खेल नोभेम्बर 2 मा स्पोर्टिङ विरुद्ध खेलेका थिए। उनले सामाजिक सञ्जाल मार्फत सन्यासको घोषणा गरेका हुन्। उनले फुटबलबाट बिदा लिने समय भएको र व्यावसायिक खेलाडीका रूपमा आफ्नो करियर समाप्त गर्ने निर्णय गरेको बताएका छन्। नानी जुन 2007मा करिब 21 मिलियन पाउन्डमा स्पोर्टिङबाट युनाइटेडमा गएका थिए। उनले इङ्ग्लिस क्लबका लागि 230 खेलमा 41 गोल गरेका छन्। ओल्ड ट्राफोर्डमा सफल करियर बिताएका नानीले युनाइटेडका लागि आफ्नो पहिलो सिजनमै च्याम्पियन्स लिग जितेका थिए। त्यसबाहेक उनले 8 सिजनमा 4 प्रिमियर लिग उपाधि र 2 लिग कप उपाधि समेत जितेका छन्। सन् 2010-11 सिजनमा उनी युनाइटेडको प्लेयर अफ the year घोषित भएका थिए। नानीले कुल 10वटा क्लबका लागि व्यावसायिक फुटबल खेलेका छन्। 2016मा पोर्चुगलबाट युरो कप जितेका नानीले आफ्नो देशका लागि 112 खेल खेल्दै 24 गोल समेत गरेका छन्। मानव कल्याण र विश्व शान्तिको कामना गर्दै आइतबारदेखि लुम्बिनीमा 33औं साके मोनलम आयोजना गरिएको छ। 25 वर्षसम्म निरन्तर नेपालमा सञ्चालन भएको मोनलम बितेका 8 वर्ष भने भारतमा गरिएको थियो। लुम्बिनी विकास कोषले पहल गरेपछि यो वर्ष लुम्बिनीमा मोनलम आयोजना भएको हो। पूजामा सहभागी हुन विभिन्न मुलुकका बुद्धका अनुयायीहरूको बाक्लो उपस्थिति रहेको छ। जाँदा जाँदै प्रणिधान र बुद्ध पाठले गुन्जायमान लुम्बिनी देखाउँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
राता पहेँला चिवर लगाएका यी लामाहरू पंक्तिबद्ध भई एकसाथ मन्त्रोच्चारण गरेको दृश्यले लुम्बिनी साँच्चै नै मनमोहक बनेको छ। यहाँ लामा, भिक्षु भिक्षुणी र बुद्धका अनुयायीहरूले महामानव बुद्धका गुणहरूको स्मरण गरिरहेका छन्। जगतको कल्याणका लागि जीवन अर्पित गरेका बोधिसत्वहरूका प्रणहरूको सम्झना गरेर शान्तिको कामना गरिएको छ। बिहानैदेखि त्रिरत्न वन्दनाको पाठ र समन्तभद्र प्रणिधान स्तोत्र गरिन्छ।
मुख्य चाहिँ यो समन्तभद्र राज प्रणिधान नै पाठ गरिन्छ मुख्य चाहिँ। अनि त्यसपछि ताराको स्तोत्र, उसको स्तोत्र, अवलोकितेश्वरको स्तोत्र, यस्तै यस्तै गरिन्छ। अनि अब गुरुहरूको आयु लामो होस्, यो धरतीमा उहाँहरूले जे जति योगदान गरिराख्नु भएको छ त्यो अझ बढोस् भनेर उहाँहरूको दीर्घायु प्रार्थना पनि हुन्छ।
मोनलम अर्थात् विश्व शान्ति पूजा हिमाली भूभागमा प्रचलित परम्परा हो। नेपालको हिमाली भूभाग र तिब्बतका स्थापित शाक्य सम्प्रदायले लुम्बिनीलाई बुद्ध जन्मभूमिको रूपमा महत्त्व दिएर मोनलमको परम्परा आरम्भ गरेका हुन्। मोनलमका बेला हजारौं लामा, भिक्षु भिक्षुणी, उपासक एवं उपासिकाहरूले एकै ठाउँमा भेला भई मन्त्रोच्चारण र पाठ गर्दा समस्त लुम्बिनी गुन्जायमान भएको छ। वातावरणमा एक प्रकारको आध्यात्मिक तरङ्ग पैदा भएको छ।
यसपालि घुमरेमा चाहिँ यहाँ आउनुभयो, त्यही भएर अनि म नि यहाँ आज धेरै वर्षपछि दर्शन गर्न पाउँछ कि भनेर अनि त्यही भएर आएको।
बुद्ध जन्मेको स्थल पनि भयो, त्यो पनि भएर कारणले अब उहाँहरू अब 8 वर्षपछि नै भयो पूजा, अनि धेरै पछि गुरुहरूलाई भेट्न पाउँछ हामीले।
एउटा अनुभूति यो भूमिमा टेक्दै सम्झिँदैखेरि हुने अनुभूतिमा यसले थप ऊर्जा पनि थपेको छ।
41औं शाक्य गोन्मा थ्रिचेन रिम्पोचेको अगुवाईमा मोनलम पूजा भइरहेको छ। 10 दिनसम्म चल्ने पूजामा सहभागी हुन देश विदेशबाट हजारौं तीर्थालुहरू लुम्बिनी आएका छन्। पछिल्लो समय लुम्बिनीमा आध्यात्मिक क्रियाकलापहरू बढ्दै गएपछि पर्यटकको सङ्ख्या बढ्दै गइरहेको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, लुम्बिनी, रूपन्देही।